And subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.
33.5 KG सुन प्रकरणबाट सुरु भई सनम शाक्यको हत्या हुँदै 38 केजी सुन तस्करीको छानबिनमा पुगेको अदालतले प्रमुख दोषी मानिएका चुडामणि उप्रेती गोरेको बयान सुरु गरेको छ र गोरेले कतिपय आरोप स्वीकार गर्न थालेका छन् भने कतिपय इन्कार गरिरहेका छन्। पहिलो दिनको सुनवाईमा गोरेले आफ्नो सुरक्षा भए धेरैको नाम खोलिदिने समेत जिकिर गरेको स्रोतको दाबी रहेको छ। छानबिन समितिका अनुसार गोरे जेठ 8 गते मङ्गलबार बिहान करिब 5:30 बजेतिर काठमाडौँको गौरीघाट क्षेत्रबाट पक्राउ परेका हुन्। 33 केजी सुन हराएपछि गोरे र उनको समूहमा शङ्का र आवेगले डेरा जमायो र आफैभित्रका साथीहरूलाई यातना दिने सम्मका कार्यमा उनीहरू उत्रिएको भिडियो सार्वजनिक भइसकेको छ। यही क्रममा सनम शाक्यको मृत्यु भएको प्रहरीको अनुसन्धानले देखाएको छ। सुरक्षाकर्मी र सुन व्यापारीहरूको चेकुवामा परेपछि आत्मसमर्पण गर्ने निर्णयमा पुगेका उनले मानवाधिकार सङ्गठनलाई आफै हस्ताक्षर गरी लेखेको निवेदन समेत सार्वजनिक भइसकेको छ। अर्थात् गोरे आफैले निवेदनमा उल्लेख गरे जस्तै कानुनको सहायता गर्न आत्मसमर्पण गर्न चाहन्थे। यसो गर्दा आफ्नो ज्यान जोगिने उनमा विश्वास रहेको हुनुपर्छ। गोरेले पक्राउ पर्नु अघि र पछि भटाभट सुन तस्करीमा संलग्नहरूको नाम उल्लेख गरिरहेका छन्, जसले सुन तस्करीको जालो चिर्न मद्दत मिल्नेछ। अहिलेसम्म गोरेले पोलेका नाम कसको हो त? हेर्नुहोस्, पक्राउ पर्नु अघि गोरेले सार्वजनिक गरेको भिडियो टेपमा उल्लेख गरेका नामहरू।
धेरै भयो, धेरै भयो यो गोरे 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 भनेर 33 किलो काण्ड सम्पूर्ण दोष मलाई लगाइएछ। यसमा म छुइनँ। यसमा छिरिङ बुर्जुङ भन्ने मान्छे छन्, उनीहरूको दबाब थियो र एउटा एमके भन्ने मान्छे छ र बाँकी इन्डियन मान्छेहरू छन्। पुलिस प्रशासन अनि एयरपोर्टका कर्मचारी अनि अब विभिन्न परिवार को को मुसिया छन्। सम्पूर्ण दोषी मलाई नलगाइयोस्। छिरिङ र भुर्जुङ भन्ने काम गर्ने उनीहरू हुन्, उनीहरूको दबाब र एउटा एमके भन्ने मान्छेको दबाब र एउटा एक दुईजना इन्डियन छन्, उनीहरूको दबाबमा म सुन खोजी हिँडेँ।
माघको पहिलो साता नेपाल भित्रिएको 33 किलो तस्करीको सुन गायब भएपछि सम्पूर्ण ध्यान गोरेमा केन्द्रित हुँदै आएको छ। तर गोरेले आफू त्यति धेरै लगानी गर्न सक्षम नभएको बताएका छन्। उनले मोहन कुमार अग्रवालको नाम नै किटान गरेका छन्।
यसमा छिरिङ बुर्जुङ भन्ने मान्छे छन्, उनीहरूको दबाब थियो र एउटा एमके भन्ने मान्छे छ र बाँकी इन्डियन मान्छेहरू छन्।
एसएसपी खत्रीलाई पक्राउ गर्नुहोस्, सबै पोल खुल्नेछ भनेर पनि गोरेले बोलिसकेको अदालत स्रोतको दाबी रहेको छ। तर खत्री अहिलेसम्म फरार छन्। त्यसैगरी उनले आफू भरिया भएको तर लगानीकर्ता नभएको समेत बताएका छन्। गोरेलाई पक्रनु अघि नै पक्राउ परेका 28 जनाको नाम समेत उनले सद्दर गरिदिएको प्रहरी स्रोतको दाबी रहेको छ। यसअघि मङ्गलबार सुन काण्डमा मुसिएका उच्च प्रहरी अधिकारी सहित 28 जनालाई पूर्वपक्षका लागि जेल चलान गरिसकिएको छ। मिलेमतोमा सुन तस्करी गर्ने चुडामणि उप्रेती गोरे समूहले त्रिभुवन विमानस्थलबाट 5 वर्षको अवधिमा 3800 किलो सुन तस्करी गर्दै 17 अरब 1 करोड 80 लाख रुपियाँ राज्यलाई नोक्सान पुर्याएको दाबी अभियोग पत्रमा उल्लेख गरिएको छ। जिल्ला अदालत मोरङमा बुधबार 5 घण्टा लामो बयानमा गोरेले के के भने यसको यकिन छैन।
तर उनले आफूलाई प्रहरी हिरासतमै खतरा रहेको अदालत सामु पटक पटक बताएका छन्। गोरेमाथि सङ्गठित अपराध, अपहरण तथा शरीर बन्धक, कर्तव्य ज्यान र सुन चोरी पैठारीको मुद्दा लगाइएको छ। आउँदा दिनमा गोरेले कसको नाम उल्लेख गर्ने हुन्? उनले भनेका छन्, ठूला माछा अरू नै छन्।
दबाब थियो हामीलाई, हामीभन्दा ठुल्ठुला माछाहरू छन्। अहिले मलाई लगाइएको छ सबै आरोप। यसमा जुन सुन हो त्यो सुन मेरो पनि होइन, सुन अर्कैको छ। जसले मलाई दबाब दिइरहेछ म त्यो सुन खोजी कार्यमा हिँडेको हो।
कुनै बेलाका अर्थमन्त्री कृष्णबहादुर महरा र हालका गृहमन्त्री रामबहादुर थापाले भन्न खोजेको ठूला माछा कुन हुन्? गोरेले सुन तस्करीको मुहानमा पुर्याएर ठूला माछाको शिकार गर्न सघाउलान् कि झारो टार्न सफल होलान्? यसका लागि धेरै समय कुर्न नपर्ला। आशा गरौँ गोरेले सुन तस्कर र तस्करीको जालो फाल्न मद्दत गर्नेछन्। वर्तमानमा सबैले अपेक्षा गरेको विषय यही नै हो।
जुन अहिले नेपालमा यो 33 किलोको काण्डको मलाई अभियोग लागेछ, जुन यो घटना भइरहेछ, यसमा म निर्दोष छु। सनमको लास बुझाउनेमा म पर्छु। घर परिवारमा म भागेर इन्डिया गएँ, म वान्टेड भएँ, मलाई डर लाग्यो। अहिले जुन यो 33 किलो काण्डमा मेरो नाम गोरे गोरे, मेरो परिवार सबैले मुछिरहेछन्। म यसमा बिल्कुलै निर्दोष छु। जुन घटना भयो मैले अहिले मलाई लगाइएको छ सबै आरोप। यसमा जुन सुन हो त्यो सुन मेरो पनि होइन, सुन अर्कैको छ। जसले मलाई दबाब दिइरहेछ म त्यो सुन खोजी कार्यमा हिँडेको हो। पुलिस प्रशासन अनि एयरपोर्टका कर्मचारी अनि अब विभिन्न परिवार को को मुसिएका छन्, सम्पूर्ण दोषी मलाई नलगाइयोस्। छिरिङ र भुर्जुङ भन्ने काम गर्ने उनीहरू हुन्। उनीहरूको दबाब र एउटा एमके भन्ने मान्छेको दबाब, एक दुईजना इन्डियन छन्, उनीहरूको दबाबमा म सुन खोजी हिँडेँ। खोजी कार्यमा कुटपिट हानाहान झोस्ने कार्यक्रम हुन्थ्यो। एकअर्कामा दबाब थियो हामीलाई, हामीभन्दा ठुल्ठुला माछाहरू छन्। म निर्दोष छु। सनम मर्ने बेलामा तीनजना थिए, मल्ल, मने र सनम थिए। जुन सुन त्यो मेरो पनि होइन, त्यो अर्कैको सुन हो। त्यो सुनको बाराज खोलिन्छ या अब भेट्यो या उनीहरूसँगै छ, मने र मल्लसँग हुनुपर्छ राज, मसँग छैन। धेरै भयो, धेरै भयो यो गोरे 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 भनेर 33 किलो काण्ड सम्पूर्ण दोष मलाई लगाइएछ। यसमा म छुइनँ। यसमा छिरिङ भुर्जुङ भन्ने मान्छे छन्, उनीहरूको दबाब थियो र एउटा एमके भन्ने मान्छे छ र बाँकी इन्डियन मान्छेहरू छन्। जुन त्यो 33 किलो काण्ड पनि मेरो होइन, त्यसमा पनि मलाई मुछिएको छ, त्यो अर्कैको हो। मलाई फसाइएको छ, म फसेको छु। यत्रो धेरै इस्यु भएको छ, यत्रो धेरै इस्यु भएको छ, किनकि त्यहाँनिर मने भन्ने मान्छे छ, मल्ल भन्ने मान्छे छ। उनीहरूले फोटो खिचेका छन्, उनीहरूले भिडियो राखेका छन्, मलाई मात्रै देखाइएको छ, फसाइएको छ। यस्तो नहोस्। मैले आफ्नो जीवनको सुरक्षा गरिपाऊँ। म सरेन्डर गर्न चाहन्छु। सनम हत्याकाण्डमा म छुइनँ। लास्टमा तीनजना थिए, मने, मल्ल, सनम मरेर गयो। मेरो जीवनको पनि रक्षा होस्, म सरेन्डर गर्न चाहन्छु। वास्तवमा रियालिटी के हो भने त्यो जुन भिडियो सार्वजनिक भएको छ त्यो एक दिन अगाडिको भिडियो हो। त्यो भिडियो अब कसले गर्यो कसले हाल्यो त्यो मलाई केही पनि थाहा छैन। अब म निर्दोष छु, म सरेन्डर गर्न चाहन्छु। मेरो पनि जीवनको रक्षा होस्। मैले गल्ती गरेको छ भने मलाई फाँसी लगाइयोस्, मारियोस्, उर्लाबारीमा ल्याएर ढुङ्गाले हिँडाएर किच्याएर नेपाल सरकारले सजाय दियोस्, कानुनले सजाय दियोस् र मैले मारेको होइन भने मेरो जीवनको रक्षा होस्।
Do like and subscribe Kendrobindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrobindu. Keep loving and keep supporting. Thank you so much.